Around 10. It's not easy. So निकाल्ने काम चाहिँ सकियो। अब यसको जुन जति पनि माटो छ, अझ यसलाई राम्रो तरिकाले क्लिन गर्छु। त्यसपछि घरमा लगेर अझ यसको पोइन्टहरूलाई अझ फ्रेस तरिकाले काटेर, रुटहरूलाई अझ राम्रो तरिकाले क्लिन गरेर एउटा प्लास्टिक कन्टेनर, यो यसको साइजभन्दा अलिकति बिग साइजको कन्टेनरमा चाहिँ यसलाई म प्लान्टेसन गर्छु। त्यसपछि छोप्छु। आफ्टर 2 मन्थपछि चाहिँ यसबाट धेरै स्प्राउट गर्छ। अनि त्यसपछि बड सेलेक्सन्स, अनि त्यसपछि केही समय डेभलपमेन्ट, ब्रान्चहरूको डेभलपमेन्ट, त्यसपछि वायरिङ, प्रुनिङ। I hope फ्युचरमा चाहिँ ग्रेट ट्री बन्छ, around 10 years plus peach trees. So I hope everyone support Gorkha Bonsai. Look at this, just only one root go inside in ground. Hello, hi, good morning everyone. Welcome back my YouTube channel Gorkhas Bonsai. Welcome to my new another vlogs. र इन नेपाल अहिले चाहिँ हाम्रो विन्टर टाइम चलिरहेको छ र यो टाइममा चाहिँ मैले डिसिडियस ट्री स्पेसिस जुन चाहिँ पात झर्ने ट्रीहरूको चाहिँ खोजी गरिरहेको छु र I found around 10 years grow on ground peach tree, यानि कि आरूको रुख चाहिँ पत्ता लगाएको छु, जुन चाहिँ करिब करिब 10 वर्ष जमिनमा ग्रो भएको र जुन चाहिँ मैले आजभन्दा 1-2 वर्ष अगाडिबाट त्यो रुखलाई हेरेर बसेको थिएँ र होप एक दिन म कलेक्सन गर्छु भन्ने सोचिरहेको थिएँ। तर अस्ति मात्रै त्यो रुख, अस्ति मात्रै त्यो ठाउँमा जाँदाखेरि चाहिँ मान्छेहरूले त्यो रुख चाहिँ काटिसकेको रहेछ। अनि म त्यो घरमा गएर कुरा गरेँ। त्यहाँ चाहिँ ठुलोबा ठुलोमम्मी चाहिँ हुनुभएको रहेछ। उहाँहरूले चाहिँ केही कारणवश चाहिँ हामीले यो जुन फल फुल्ने पिच यानि कि आरूको रुख चाहिँ हामीले काट्यौँ भनेर, अनि मैले उहाँहरूसँग चाहिँ कुरा गरेर म यस्तो यस्तो काम गर्छु र यसलाई चाहिँ लगेर बचाउँछु र एउटा फ्युचरमा राम्रो बोनसाई बनाउँछु, हजुरहरूको पनि नाम आउँछ भनेर उहाँसँग कुरा गरिसकेपछि उहाँहरूले चाहिँ त्यो जुन पिच ट्री जुन जमिनमा छ त्यो ट्री चाहिँ मलाई दिनको लागि रेडी हुनुभयो र म अहिले निस्किँदैछु। सो अब यहाँबाट हिँडिसकेपछि करिब करिब हामी 10 मिनटमा त्यहाँ पुग्छौँ र त्यो ट्री चाहिँ म राम्रो तरिकाले निकाल्छु र फ्युचरमा राम्रो बोनसाई बन्छ। तपाईँहरू पनि यदि बोनसाई बनाउन चाहनुहुन्छ भने चाहिँ राम्रो राम्रो बोनसाई मेटेरियल्स, हामीले बोनसाई बनाउनको लागि चाहिँ बोनसाई मेटेरियल आवश्यक पर्छ। So collection bonsai materials and make bonsai. र यो टाइम चाहिँ जति पनि डिसिडियस ट्री स्पेसिस छ त्यो ट्रीहरू कलेक्सन गऱ्यो, बरल डिसिडियस ट्री स्पेसिसहरू कलेक्सन गर्नुभयो भने चाहिँ सर्भाइभ रेट एकदम हाई हुन्छ, किनभने यो टाइममा पत्ताहरू झर्छ र त्यसको जति पनि इनर्जी जति चाहिँ तपाईँको ट्रङ्कमा गएर बसेको हुन्छ, हामीले सबै रुटहरू पनि ननिकाले तापनि ट्री सर्भाइभ गर्छ। सो होप भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र नेपालमा बोनसाई कला विकास गर्नको लागि चाहिँ सपोर्ट गर्नुहोला। ओके, ल अब गइसकेपछि त्यहाँ निकालिसकेपछि अनि कसरी ल्याएर प्लान्टेसन गर्ने र सोइल कस्तो सोइलमा प्लान्टेसन गऱ्यो भने चाहिँ ट्री सर्भाइभ हुन्छ र कसरी राख्ने सबै कुरा यो भिडियोमा देखाउँदैछु। सो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। ओके, let's see, अब म निस्किसकेँ। सो गाइज, म चाहिँ ट्री भएको ठाउँमा आइपुगेको छु र म तपाईँहरूलाई देखाउँदैछु ट्री कस्तो छ भन्ने कुराहरू। सो देख्न सक्नुहुनेछ, यो चाहिँ पिच यानि कि आरूको करिब करिब 10 वर्ष जति फिल्डमा ग्रो भएको ट्रिज। लुक एट this, trunk चाहिँ सिधा छ र यसको यो जुन मेटेरियल छ यो मेटेरियल चाहिँ हामीलाई यो पोइन्टबाट जुन यो माथिको पोइन्ट चाहिँ राम्रो छैन, यसको यो पोइन्टहरू रिमुभ गरेर अनि त्यसपछि यो पोइन्ट ठ्याक्कै यहाँनिरबाट रिमुभ गऱ्यो भने चाहिँ करिब करिब हाम्रो 17 इन्ची जतिको ट्री बन्छ। सो यसलाई चाहिँ राम्रो तरिकाले खनेर फर्स्ट हामी चाहिँ यो पोइन्टहरू सबै रिमुभ गर्छौँ, त्यसपछि चाहिँ बल्ल यहाँ खन्ने काम हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। Okay, look at this. So देख्न सक्नुहुन्छ यो चाहिँ पिच आरूको ट्री चाहिँ काटिसक्नु भएको छ, सायद केही कारणवश काट्नु भएको होला। सो हामी अन्तिममा उहाँसँग पनि सोध्नेछौँ किन तपाईँले यो ट्री काट्नुभयो भनेर। सो भिडियो अन्तिमसम्म हेर्नुहोला।
सार्छु भने के सार्छ अरे बिन्दिदी भने, ए नदेऊ भयो यहीँ घरै राम्रो भयो नि भने होइन, लहर सार्दो रहेछ भने विचार हुन्छ भनेर लहर उक्काएर सारेको त पहिला फेदामा देखाएको थिएँ, अहिले फेरि त्यो इनारमा देखेको, त्यो इनार जस्तो रिङमा के रिङमा सारेको हरियै पलाएको। अनि त्यो बाटो हेर्दा त यो छोराले त धुपीका मुन्टा काटेर नि सारेको भनेपछि धुपीका मुन्टा काटेर सारे नि बुटो हुने रहेछ भन्ने भएर म फेरि के कन जान्ने भएर सारेँ कि त्यहाँ मरो, ए ढङ्ग पुर्याउनु पऱ्यो नि।
त्यसको लागि त जान्नु पर्यो, सबै कुरा सिक्नु पर्यो। सो गाइस, अब चाहिँ म यसलाई फर्स्ट हामी माथिको ट्रङ्क चाहिँ काट्छौँ। करिब करिब 1 फिट जतिको हामीले ट्रङ्क आवश्यक पर्छ यो ट्रीको, जुन देखिराख्नु भएको छ। फर्स्ट हामी सफा गर्नु पर्यो, खन्नको लागि अलिकति ठाउँ चाहिँ बनाउनु पर्ने हुन्छ एकैचोटि खन्नुभन्दा।
मैले फर्स्ट तपाईँको जमिनबाट खन्नुभन्दा किन हामीले जमिनमै भएको बेलामा यसको जुन स्ट्रक्चर तयार गर्न सकियो भने चाहिँ पछि यसको रुटहरूमा असर पर्दैन भनेर चाहिँ फर्स्ट वर्क म चाहिँ जमिनमा हुँदा नै यसलाई कति कहाँबाट के गरेर कसरी काट्ने भन्ने कुराहरू एनालाइज गरेर चाहिँ मैले ट्याक्कै एउटा जुन लगभग 11 लगभग 1 फिट जतिको यहाँबाट काट्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुराहरू एनालाइज गरिसकेपछि मैले यो जुन ट्रङ्क काट्छु। हामीसँग चाहिँ अहिले खुर्पा छ। यसको लागि त अब आरा ल्याएको आराले चाहिँ भेटेन, राम्रो तरिकाले काट्न सक्दैन, यति ठुलो धेरै मोटो छ। यो भिडियोमा मोटो नदेखे तापनि हामी खुर्पाले राम्रो तरिकाले यसलाई फाइन फिनिसिङ गरेर काट्नेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला गाइज।
अमेरिका जानै पर्दैन।
अमेरिका त जाने हो साथीहरू हन्।
ए छन्।
सो गाइज, तपाईँहरू पनि कुनै पनि अलिकति ठुलो साइजको मेटेरियलहरू खन्ने बेलामा चाहिँ करिब करिब 1.5 फिट या 2 फिट अलिकति टाढाबाट गोलो घेरा बनाएर मात्रै खन्नु होला। एकैचोटि जराको नजिकमा चाहिँ नखन्नु होला। अनि बिस्तारै बिस्तारै हामी गोलो राउन्डमा खन्दै खन्दै बिस्तारै रुटहरू काट्दै काट्दै गरेर चाहिँ त्यसरी निकाल्न सकियो भने चाहिँ रुटहरूमा पनि त्यति इफेक्ट पर्दैन। सो देख्न सक्नुहुन्छ तपाईँहरू पनि यो तरिकाले आफ्नो मेटेरियल यदि तपाईँहरू हन्टिङ गर्न जानुहुन्छ अनि तपाईँहरू फिल्ड ग्रोइङ ट्रीहरू निकाल्न चाहनुहुन्छ भने चाहिँ यो तरिकाले तपाईँहरू पनि निकाल्न सक्नुहुनेछ। हजुर। सो गाइज, यसको वरिपरि सबै खनेर यसको जति पनि लङ रुटहरू थियो, त्यो रुटहरू चाहिँ रिमुभ गरिसकेको छ। यसको जुन यो ट्री देख्ने बित्तिकै अनि यसको स्ट्रक्चरहरू हेर्ने बित्तिकै मलाई के लागिरहेको थियो भने यसको रुटहरू चाहिँ सिधा जमिनको तलपट्टि भागमा धेरै गएको छैन र साइडमा फाइभ साइडबाट चाहिँ धेरै रुटहरू गएको थियो जस्तो लागेको थियो। होप त्यही तरिकाले साइडमा धेरै रुटहरू गएको थियो। मैले सबै कुराहरू काटिसकेँ र अब यसलाई निकाल्दैछु। Guys, it's not easy collecting field growing trees guys, around 10, it's not easy. So निकाल्ने काम चाहिँ सकियो। अब यसलाई यसको जुन जति पनि माटो छ अझ यसलाई राम्रो तरिकाले क्लिन गर्छु। त्यसपछि घरमा लगेर अझ यसको पोइन्टहरूलाई अझ फ्रेस तरिकाले काटेर रुटहरूलाई अझ राम्रो तरिकाले क्लिन गरेर एउटा प्लास्टिक कन्टेनर, यो यसको साइजभन्दा अलिकति बिग साइजको कन्टेनरमा चाहिँ यसलाई म प्लान्टेसन गर्छु। त्यसपछि छोप्छु। आफ्टर 2 मन्थपछि चाहिँ यसबाट धेरै स्प्राउट गर्छ। अनि त्यसपछि बड सेलेक्सन्स, अनि त्यसपछि केही समय डेभलपमेन्ट, ब्रान्चहरूको डेभलपमेन्ट, त्यसपछि वायरिङ, प्रुनिङ। I hope फ्युचरमा चाहिँ ग्रेट ट्री बन्छ, around 10 years plus peach trees. So I hope everyone support Gorkha bonsai. Look at this, just only one root go inside in ground guys, it's not easy. ठुलो सकियो नि त।
सो गाइज, अब चाहिँ म यसलाई बिस्तारै बिस्तारै यसको माटोहरू क्लिन गर्छु, किनभने यो यति धेरै हेभी त हामीले लान सकिँदैन। सो बिस्तारै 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 मिलाएर रुटहरू काट्दै माटोहरू फाल्दै अझ यसको वेटहरू म घटाउँछु। त्यसपछि चाहिँ हामीलाई लान पनि सजिलो हुन्छ र हामीलाई प्लास्टिक कन्टेनरमा हाल्ने बेलामा अझ धेरै रुटहरू काट्नुपर्ने हुन्छ पटमा फिक्स गर्ने बेलामा। सो अलिकति यसलाई हल्का बनाएर लगिसकेपछि अझ धेरै काम छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। नेपालमा बोन्साई कला विकास गर्नको लागि यो यति सजिलो पनि छैन। मेटेरियल निकाल्नको लागि करिब करिब मैले 4 घन्टा जति टाइम स्पेन्ड गरेको थिएँ र अहिले भिडियोमा करिब करिब 10-15 मिनटमा निकालेको भिडियो चाहिँ बन्यो होइन। सो त्यही भएर भिडियो अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गर्नु होला। यदि केही कुराहरू छ भने मलाई कमेन्ट गर्नु होला, मेसेज गर्नु होला फेसबुकमा गोर्खा बोन्साई।
फाइनल्ली मैले यो ठाउँबाट चाहिँ यो जुन बोन्साई मेटेरियल यानि कि करिब करिब 7-8 वर्षभन्दा माथि यो जमिनमा रोपिएकोलाई चाहिँ मैले बल्ल तल्ल धेरै टाइम करिब करिब 3 घन्टा 4 घन्टा जति लागेर यो ट्री यहाँबाट निकाल्न सफल भएँ। र यो ट्री रोप्ने बुवा उहाँ हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यो ट्री चाहिँ तिमीले लैजाऊ, लगेर राम्रो रुख बनाऊ, तिमीले यसमा कला गर भनेर चाहिँ यो ट्री मलाई डोनेसन गर्नुभएको छ। म एकदम खुसी छु। बुवा, हजुरले केही भनिदिन चाहनुहुन्छ?
मैले यो आरुको बुटो रोपेको 8-10 वर्षै भयो।
हजुर हजुर बुवा,
2 वर्ष जति मैले फलेर चाहिँ पनि खाना खाएँ।
हजुर
तर चाहिँ यो लाइनको कारणले गर्दा मैले यो आरुको बुटो बाध्यता भएर फाल्न चाहिँ मलाई पर्यो र बाबुले लान्छु भनेर मैले लैजानु चाहिँ रोपेर चाहिँ सदुपयोग गर्नु, भोलि चाहिँ फलेपछि हामीले पनि खान पाइन्छ भनेर दिएँ।
हजुर हजुर। जस्तै यो दिनुभयो, मैले लान्छु, यसमा धेरै ट्रेन गर्छु अनि फ्युचरमा एउटा राम्रो बोन्साई बनाउँछु। फ्युचर अबको केही 10 वर्ष 15 वर्षपछि पनि यो ट्री हामीले देख्न सकिन्छ। अनि बुवा अब हाम्रो त अब नजिक नजिक भएको कारणले गर्दा बुवा यसो जाँदाखेरि पस्नुहुन्छ, मैले दिएको ट्री कस्तो भयो बाबु भनेर सोध्नुहुन्छ कहिलेकाहीँ। बुवाको अगाडि यो ट्री करिब करिब 2-3 वर्ष ट्रेन गऱ्यो भने म बेटर बनाउँछु। बुवालाई धेरै धेरै धन्यवाद, यति धेरै सपोर्ट गर्नुभएको छ मेरो लागि। सो तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ बोन्साई बनाउनको लागि हामी मेटेरियलहरू खोज्नुपर्ने हुन्छ र जस्तै राम्रो ठाउँमा हुर्केको रुखहरू त्यत्तिकै गएर काट्नुभन्दा त्यस्तै त्यस्तै गाउँहरूमा डुलेर कुनै कन्डिसन, कुनै बाध्यतावश काट्नुपर्ने रुखहरूलाई चाहिँ हामीले यसरी संरक्षण गर्न सकियो भने चाहिँ रुखहरूलाई पनि हामी सेभ गर्न सकियो, हामी बोन्साई पनि राम्रो बनाउन सकियो। किनभने यसको एज पनि अलरेडी 8-10 वर्षभन्दा बढी छ, यसको मोटाइ पनि एकदम राम्रो छ, यो नेवारीको पोइन्ट पनि बेटर छ। सो अब यसलाई म यहाँबाट घर लान्छु, घर लगिसकेपछि धेरै काम गर्न बाँकी छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला म कसरी प्लान्टेसन गर्छु भन्ने बारेमा। ओके, नमस्ते बुवा।
ल।
सो गाइज, फाइनली म घरमा पनि आइसकेको छु। फर्स्ट चाहिँ अब यसको जुन म यो माटोहरू क्लिन गर्छु, त्यसपछि मलाई अलिकति यो जति पनि अझ लामो रुटहरू छ, लङ रुटहरू, त्यो रिमुभ गर्नको लागि सजिलो हुन्छ। राम्रो तरिकाले तपाईँहरू पनि राम्रो तरिकाले फर्स्ट पखाल्नु होला। यो ट्रीमा चाहिँ फाइबर रुटहरू चाहिँ अलरेडी धेरै नै डेभलप छ।
सो देख्न सक्नुहुन्छ यो चाहिँ यो जुन अगाडिपट्टिको जति रुट देखिराख्नु भएको छ यसलाई चाहिँ हामीले अगाडिको फ्रन्ट फेस क्रिएट गरेको छौँ। फ्युचरमा चाहिँ यो अगाडिको चाहिँ फ्रन्ट फेस, पछाडि ब्याक फेस। सो अब चाहिँ यसको माटोहरू झार्छु, त्यसपछि हामीलाई पटमा फिक्स गर्न पनि सजिलो हुन्छ। अनि त्यसपछि यसको जति पनि लङ रुटहरू छ त्यसलाई म राम्रो तरिकाले काट्छु। त्यसपछि ब्लेडले सार्प तरिकाले पनि काट्नुपर्ने हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। देख्न सक्नुहुन्छ यो लङ रुट चाहिँ काट्ने बेलामा या छिनो या केही युज पनि गर्न सक्नुहुन्छ या तपाईँहरू आरा पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो काट्नलाई यो सजिलो भएको कारणले गर्दाखेरि चाहिँ यो बसिलो भन्छ। सो यो युज गरिरहेको छु। सो गाइस, जुन हामीले मेटेरियलहरू ल्याइसकेपछि जुन फर्स्ट वर्क यसको रुटहरूमा अलिकति राम्रो तरिकाले काम गऱ्यो भने चाहिँ हामीलाई फ्युचरमा बोनसाई पटमा हाल्ने बेलामा चाहिँ ब्यालेन्स पनि राम्रो हुन्छ, हामीलाई सजिलो पनि हुन्छ। पछि डेभलप भइसकेपछि रुट काट्ने बेलामा चाहिँ भरे आफ्नो ट्रीहरू डेड होला के होला त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सो तपाईँहरू पनि राम्रो तरिकाले रुटहरू गर्नु होला, त्यसपछि चाहिँ राम्रो तरिकाले प्लान्टेसन गर्नु होला। सो भिडियो अन्तिमसम्म हेर्नु होला। यसलाई चाहिँ अब एउटा कन्टेनरमा राम्रो तरिकाको सोइल युज गरेर चाहिँ हामी प्लान्टेसन गर्नेछौँ।
जतिजना हेर्दै हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नुहोला। लगभग लगभग रुटको काम सकिसकेको छ। अब चाहिँ यसलाई अलिकति जुन हामीले काटेको ठाउँबाट चाहिँ थोरै फ्रेस कट काट्नुपर्ने हुन्छ र यो पोइन्ट देखिराख्नु भएको छ, हामीले जुन ट्रङ्क चप गरेको ठाउँ यसलाई पनि फाइन तरिकाले काट्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ पेस्ट लगाउनु पर्ने हुन्छ, किनभने यहाँनिरबाट पानी छिर्यो, हावा छिर्यो भने चाहिँ तपाईँको यो भागहरू चाहिँ सड्ने कुहिने गर्ने गर्छ र ट्रीलाई पनि इफेक्ट पर्छ। सो फर्स्ट हामी यो पोइन्टहरूलाई यो तरिकाले, ओके, सो तपाईँहरू पनि गर्नुहोला। सो गाइज, यसमा चाहिँ रुट वर्कदेखि लिएर फ्रेस कट हामीले सबै काम गरिसकेपछि चाहिँ यो पेस्ट पनि लगाइसकेको छौँ र यसलाई हामी करिब करिब 3-4 घन्टा जति पानीमा डुबाएर राख्छौँ र यसमा चाहिँ साफ पाउडर युज गरिएको छ। सो देखिराख्नु भएको छ, यो बाटोलाई पनि प्रिपेयर गरिसकेको छु। हामीले कुनै पनि मेटेरियलहरूलाई राम्रो तरिकाले बाँध्नुपर्ने हुन्छ र यो जति पनि होल छ त्यसमा ड्रेनेजको लागि हामीले जुन यो एल्युमिनियम जाली लगाएको छौँ र अब यसमा हामी सोइल एड गर्छौँ। सोइल एड गरिसकेपछि चाहिँ हामीले जुन मेटेरियल हामीले बनाइएको थियो त्यो मेटेरियल चाहिँ यसमा प्लान्टेसन गर्दैछौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँहरू हजुरहरू पनि आफ्नो पटलाई राम्रो तरिकाले प्रिपेयर गर्नु होला। सो देखिराख्नु भएको छ, अहिले पनि पानीमा राम्रो तरिकाले बसिरहेको छ। अब यसलाई म यहाँबाट झिक्छु। देखिसक्नु भएको छ, पट पनि प्रिपेयर गरिसकेको छ। सो देख्न सक्नुहुन्छ, हाम्रो मेटेरियल पनि अलरेडी लगभग 4-5 घन्टाभन्दा बढी पानीमा डुबाएर राखिएको छ। अब त्यसलाई चाहिँ फर्स्ट हामी यसमा चाहिँ थोरै चिप्स, अलिकति ठुलो खालको चिप्स चाहिँ युज गर्छौँ एक लेयर, अनि त्यसपछि गएर अलिकति मसिनो खालको सोइल एड गरिसकेपछि बल्ल हाम्रो जुन मेटेरियल छ त्यो मेटेरियललाई चाहिँ यसमा राख्छौँ। राखिसकेपछि हामी यो जुन वायर देखिराख्नु भएको छ यो वायरले चाहिँ होल्ड एकदम टाइटली तरिकाले बाँध्छौँ। त्यसपछि अझ मोर सोइल एड गरेर राम्रो तरिकाले खाँच्छौँ। त्यसपछि चाहिँ यसलाई एउटा राम्रो ठाउँमा राख्छौँ। सो भिडियो अन्तिमसम्म हेर्नु होला। ओके। सो गाइस, देखिराख्नु भएको छ यो मेरो पछाडिपट्टिको र बोनसाई सोइल, जसलाई चाहिँ म अब मेरो जुन यो ट्रीको लागि चाहिँ सोइल प्रिपेयर गर्दैछु। देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले क्रुसरबाट ल्याइएको बालुवा, जसमा चाहिँ चिप्सहरू धेरै हुन्छ र मैले यो छानिसकेपछि त्यहाँबाट सानो सानो कणको चिप्सहरू निकाल्छु। यसमा चाहिँ हामीले प्लान्टेसन गऱ्यो भने हाम्रो ट्रीको रेट, सक्सेस रेट एकदम हाई हुन्छ। यो चाहिँ हाम्रो सानो मसिनो खालको थोरै बालुवाको मिक्स भएको chips. So I use this.
सो गाइस, प्लान्टिङ लगभग लगभग सकिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले हामीले माथिसम्म सोइल युज गरेको छ। होप पछि फ्युचरमा चाहिँ यो माथिको रुटहरू थोरै हटायो भने चाहिँ यसको जुन अघिको सुरुमा जुन नेवारी देख्नुभयो त्यो नेवारी चाहिँ पर्फेक्ट देखिन्छ। अहिले चाहिँ हामी यति नै गरौँ, अनि त्यसपछि फ्युचरमा चाहिँ। सो गाइस, प्लान्टेसन काम सकिसकेको छ। अब चाहिँ यसलाई म वाटरिङ गर्छु, त्यसपछि एउटा राम्रो ठाउँमा राख्छु र यसको जुन चारतिरबाट चाहिँ प्लास्टिकले यसलाई केही समय कभर गरेर राख्नुपर्ने हुन्छ, किनभने अझ कभर गर्छ। तपाईँहरू पनि प्लास्टिकले कभर गर्नुभयो भने अझ बेटर। सो गाइस, जतिजना यो युट्युब च्यानलमा जोडिनु भएको छ, च्यानल सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। ओके, सो यसको कुनै पनि भागबाट चाहिँ यो जुन ट्रङ्कमा हावा छिर्दैन। सो सबै पार्टहरू जुन हामीले काटेको पार्टहरू छ त्यो पार्टहरू सब कभर गरिसकेको छ, तपाईँहरू पनि कभर गर्नु होला। Then I watering. Okay, so guys देख्न सक्नुहुन्छ अब यो पानी एकैछिनमा तल झर्छ, ड्रेनेज एकदम राम्रो छ। होप ट्री सर्भाइभ गर्छ भन्ने पनि। It's good, good drainage, good materials. अलिकति तल अलि लोड गरेर है फ्याट्टै जाला जस्तो लाग्छ कि यो। अनि यो जुन तिनवटा किला देखिराख्नु भएको छ यसमा चाहिँ प्लास्टिकले कभर गर्छौँ हावा नछिर्ने तरिकाले। अनि हामी वाटरिङ गर्ने बेलामा 2 डेज 3 डेजपछि हामी फेरि निकालेर फेरि वाटरिङ गर्छौँ। यो जब यो पोइन्टहरू यो सोइलहरू सुकिसकेपछि अनि 2 महिनापछि चाहिँ स्प्राउट राम्रो हुन्छ। त्यसपछि चाहिँ हामी फ्युचरमा राम्रो बोनसाई बनाउँछौँ। जतिजना यो भिडियो हेर्दै हुनुहुन्छ सपोर्ट गर्नु होला नेपालमा बोनसाई कला विकास गर्नको लागि। अनि कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुनेछ। ओके, आजको यो फर्स्ट पार्ट यति नै। अब यसको चाहिँ आफ्टर स्प्राउट भइसकेपछि के के गर्ने भन्ने बारेमा चाहिँ जब ट्री सर्भाइभ हुन्छ त्यसपछि यहाँनिर धेरै ब्रान्चहरू आइसकेपछि म भिडियो बनाउने छु। सेकेन्ड पार्ट पिच ट्री यानि कि 10 वर्ष पुरानो आरूको बोटको। So take care, bye bye, हेर्दै गर्नु होला, सब्सक्राइब गाइस।